नेपाली राष्ट्रिय क्रिकेट टोलीले स्कटल्यान्ड भ्रमण सकाएको छ। टोली हिजो स्वदेश फर्किएको हो। नेपाली टोलीको यस पटकको भ्रमण मिश्रित रहेको छ। नेपालले स्कटल्यान्डमा खेलेको विश्वकप लिग 2 र T20I सिरिजमा खेलेको 8 मध्ये 5 खेलमा जित निकालेको छ। युरोपमा नेपालको यो नतिजालाई राम्रो मान्न सकिन्छ। नेपालको ODI तथा T20I को खेल अहिलेलाई सकिएको छ। अबको 3 महिनापछि मात्र नेपालको औपचारिक खेलहरू सुरु हुने भएका छन्। यस बीचमा T20 विश्वकप एसिया छनौटको तयारी स्वरूप नेपालले भारत, श्रीलङ्का तथा अस्ट्रेलिया भ्रमण गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले तयार पारेको 2025 को वार्षिक क्यालेन्डर अनुसार स्कटल्यान्डबाट फर्के लगत्तै नेपाली टोली श्रीलङ्का भ्रमण गरी विश्वकप छनौटको लागि तयारी गर्ने भएको छ। त्यसपछि अर्को महिनामा नेपाली टोलीले भारत तथा अस्ट्रेलिया भ्रमण गर्ने भएको छ। विश्वकप छनौटको अन्तिम तयारी स्वरूप सेप्टेम्बर 27, 28 र 30 तारिकमा नेपालले वेस्ट इन्डिजसँग T20I series खेल्ने भएको छ। युएईको शारजहाँ क्रिकेट स्टेडियममा हुने खेलको आयोजक भने नेपाल रहेको छ। नेपालमा रहेको अन्तर्राष्ट्रिय मैदान टियु क्रिकेट मैदान निर्माणाधीन रहेको अवस्थामा खेल शारजहाँमा हुन लागेको जनाइएको छ। नेपालले अक्टोबरको पहिलो साता ओमनमा T20 विश्वकप छनौट खेल्ने भएको छ भने उक्त प्रतियोगिता तयारी स्वरूप शारजहाँमा खेल गर्न लागि क्यानका प्रवक्ता छिम्बु लामाले जानकारी दिनुभएको छ। विश्वकप छनौटको तयारीका लागि ओमान र शारजहाँको वातावरण उस्तै रहेको छ। वेस्ट इन्डिजका सबै खेलाडी उपलब्ध हुने र उहाँहरूको यात्रा व्यवस्थापनमा सहजताका लागि आग्रह गरिए अनुसार युएईमा खेल हुन लागेको प्रवक्ता छिम्बु लामाले जानकारी दिनुभएको छ। यस लगत्तै नेपालले ओमनमा T20 विश्वकपको एसिया छनौट खेल्ने भएको छ। ओमानमा विश्वकप छनौट खेलेपछि नेपालले लगत्तै युएईमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक ODI series खेल्ने भएको छ। उक्त सिरिजमा नेपालले घरेलु टोली तथा अमेरिकाको सामना गर्ने भएको छ। युएई सिरिज लगत्तै नेपालमा ओमान र युएई सहभागी त्रिकोणात्मक ODI series खेल हुने तालिका रहेको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।